हेलो एभ्रिवान, यो चाहिँ मेरो बेबी सावरको भिडियो। हस्पिटल 5 दिन बसाएपछि घर आएको थिएँ। मेरो मुख चाहिँ हेर्न लायक भएको छ, बिरामी भएर खासमा फलोअपको लागि गएको 34 विक्समा, अनि बेबीको हार्टबिट चाहिँ बढी भयो भनेर चाहिँ 5 दिन हस्पिटल बसेर आउनु पर्यो। धन्न घर आउन पाइयो र बेबी सावर चाहिँ गर्न पाइयो। यो चाहिँ मेरो घरको साइडबाट गरेको बेबी सावर हो। अब अर्को भिडियो पनि आउँछ, मेरो माइतीबाट गरेको बेबी सावर पनि छ। र म चाहिँ रेडी हुँदैछु। बिजोग छ मुखको हस्पिटल बसाइले गर्दाखेरि, बिरामी भएर रुगा खोकी ज्वरो। म भित्र रेडी हुँदै थिएँ, बाहिर चाहिँ यहाँ यसरी बेबीको बाबा अङ्कल सबैजना मिलेर यस्तो राम्रो डेकोरेसन गर्नुभएको रहेछ। र यहाँ अब मेरो दही चिउरा कार्यक्रम चाहिँ सुरु भयो। स्टार्टिङमा बुवा आमाले टिका लगाएर बेबी सावरको प्रोग्राम चाहिँ स्टार्ट भयो। त्यसपछि मम्मी ड्याडीको पालो आयो दही चिउरा खुवाउने। भिडियो चाहिँ हाम्रो सानो भाइलाई दिएको थियो, देवर बाबुलाई। बाङ्गो टेढो भएको रहेछ, यो सिधा बनाउने जागर पनि लागेन, त्यही भएर यस्तै हाल्थेँ। ड्याडीले दही चिउरा खुवाउँदै हुनुहुन्छ, मम्मीले खुवाइसक्नुभयो। यो चाहिँ मेरो घरको साइडको बेबी सावर हो। रमाइलो भयो। अझ 2-4 दिन हस्पिटलमै राखेको भए त बेबी सावरै गर्न नपाइने रहेछ। धन्न डिस्चार्ज चाहिँ गरिदियो। ल यहाँ चाहिँ ड्याडी मम्मीको पालो सकिन लाग्यो। मम्मीको त भर्खरै आइरहेको रहेछ हौ, भर्खर ड्याडीको पालो सकिएछ। भिडियो चाहिँ बाङ्गो टेढो छ, नेभर माइन्ड। यो चाहिँ गोद भराइ गरिदिनु भएको रे मम्मीले। सुरुमा चाहिँ घरतिरको मान्छेले दही खुवाएर मात्रै माइततिरको मान्छेले खुवाउनु पर्ने रहेछ। ओहो, यो चाहिँ मेरो गिफ्ट सासु मम्मीले दिनुभएको बेबी सावरमा। म त मक्खै। अब आन्टीहरूको पालो आयो दही चिउरा खुवाउने। दिदीहरूको पालो आयो, उहाँ चाहिँ कला दिदी डेकोरेसनहरू गर्ने, मेन बेबी सावर अर्गनाइज गरिदिने भनौँ न, फरक नपर्ला दिदी भिनाजु। त्यसपछि फोटो सेसनको प्रोग्राम भइरहेछ, टिका लाउन बिर्सिनु भएछ। अब अर्को दिदी भिनाजु, उहाँ चाहिँ पबी दिदी भिनाजु, फुपू दिदी, फुपू दिदी कि फुपू सासू के भन्छन् खै, फुपू दिदी होला। अनि दही चिउराको कार्यक्रम सकिएपछि फोटो सेसनको कार्यक्रम हुँदैछ। मलाई चाहिँ एकदम धेरै रुगाखोकी ज्वरो आइरहेको थियो, खोकी लागिरहेको थियो मेन चाहिँ, त्यही भएर म चाहिँ तातो पानी खाँदैछु। उहाँ चाहिँ गङ्गा दिदी भिनाजु, उहाँहरूले पनि दही चिउरा खुवाउँदै हुनुहुन्छ हामीलाई। Thank you so much, त्यति टाढाबाट आएर पनि हाम्रो लागि आइदिनु भयो। अहिले पनि रुगाखोकीले त छोडेको छैन मलाई। अब हाम्रो प्यारी दिदी विमला दिदीको पालो आयो। प्यारी दिदी चाहिँ किन भनेको भन्दाखेरि अहिले मेरो यस्तो अवस्थामा मलाई केयर गर्नलाई बस्नु भएको छ, मेरो हरेक कुरा केयर गरिरहनु भएको छ। सबैजना दिदीहरू एकदम मायालु हुनुहुन्छ। अब विमला दिदीको पालो सकियो। कसले के के भनिरहनु भएको छ, म चाहिँ यहाँ झन् ह्याप्पी भइरहेको छु। उहाँ चाहिँ पूजाको मम्मी, सासु मम्मी, उहाँले आफ्नो बुवालाई खुवाउन नपाए पनि म तिमीलाई चाहिँ दही चिउरा खुवाउन आउँछु भन्नुभएको थियो, आउनुभएछ। उहाँ चाहिँ आन्टी हुनुहुन्छ, मम्मीको मम्मी, उहाँले पनि दही चिउरा खुवाउँदै हुनुहुन्छ हामीलाई। Thank you so much हाम्रा लागि हामीलाई माया गरेर आइदिनु भएकोमा। अब दही चिउरा खाएपछि टिकटक त बनाउनु परिहाल्यो। यो चाहिँ हाम्रो फ्यामिली, ड्याडी, मम्मी, म अनि मेरो श्रीमानज्यू। अब यहाँ बुवा आमा छुट्नु भएको छ, बुवा आमा अर्को भिडियोमा हुनुहुन्छ। यो चाहिँ खानेकुराहरू। म चाहिँ सुप खाँदैछु है, घाँटी दुखेकोले कारणले गर्दाखेरि रुगा खोकी लागेर बिजोग भएको थियो, त्यही भएर सुप खाँदैछु बिचमा ब्रेक लिएर। Junu and Bijay baby on the way. अब टिकटक त बनाउनु परिहाल्यो सबैजना भेला भएपछि। यति बेला चाहिँ अलिक फ्रेस भएको छु टिकटक बनाउन पाएर होला। अब हाम्रो केक कटिङ सेरेमनी सुरु हुन लाग्यो। सबैले हामीलाई चाहिँ आशीर्वाद दिइरहनु भएको छ। ए सबै मोबाइल निकाल्ने मात्रै हामी त सेलिब्रेटीवाला फिल भइरहेछ। हुन त सानोतिनो हाम्रो घरको सेलिब्रेटी नै हो हामी। अब फेरि अर्को सिङ्गल टिकटक त जानु परिहाल्यो। टिकटक बनाउनु पाएपछि मेरो मुख उज्यालो भएको रहेछ है, खोक्न पनि बिर्सेछु क्यारे। यो चाहिँ हामी दुईजनाको टिकटक। गीत चाहिँ के होला गेस गर्ने, मैले सबै म्युट गरेको छु भिडियो आवाजहरू चाहिँ। मेरो यस्तै रुगा लागेको आवाज सुनाइदिउँ भनेर। यो चाहिँ हाम्रो केक कटिङ सेरेमनी। यहाँ चाहिँ हाम्रो देवर बाबु छुट्टिनु भएको छ, विनय बाबु। उहाँ चाहिँ दार्चुला जानुभएको थियो, यो बेबी सावर अटेन्ड गर्न पाउँदिनँ भनेर 1 विक अगाडि नै हाम्रो लागि चाहिँ सानो मिनी बेबी सावर पनि उहाँले अर्गनाइज गरिदिनु भएको थियो। तर यो बेबी सावरमा पनि हामीले धेरै मिस गरेका थियौँ हाम्रो देवर बाबु विनय बाबुलाई। खोकी लागिरहेको थियो मलाई चाहिँ एकदम धेरै, खोक्दै भए पनि केक पनि खाइरहेको छु, दही चुरा पनि खाइरहेको छु। अब हाम्रो लागि अर्गनाइज गरिसकेपछि अलिअलि त खानु परिहाल्यो होइन त। यो चाहिँ हाम्रो गिफ्ट आउँदैछ बेबीको लागि, हाम्रो लागि। यो उहाँ चाहिँ हाम्रो देवर बाबु हुनुहुन्छ। ल फुटबलर बनाउने कि क्रिकेटर बनाउने भनेर चाहिँ गफ हुँदैछ। यो चाहिँ केही तस्बिरहरू, त्यस दिनको रमाइलो पलको तस्बिरहरू। बुवा आमा पनि मक्खै हुनुहुन्छ। घरमा चाहिँ सानो मान्छेको आगमन हुन लागेको रे। हाम्रो घर परिवार सबैजना खुसी हुनुहुन्छ। हाम्रो त झन् खुसीको सीमा नै छैन। सबैजनाको मोस्ट अवेटेड मोमेन्ट हो यो चाहिँ। त्यही भएर सबैजनाले धेरै माया दर्शाइरहनु भएको छ। माया त सबैले गर्नुहुन्छ, त्यही माथि यो त हाम्रो खुसीको पल भएकोले गर्दाखेरि सबैजना एकदम धेरै एक्साइटेड हुनुहुन्छ। बुवा आमा झन् एक्साइटेड हुनुहुन्छ, ड्याडी मम्मी पनि। मम्मीको त झन् खुसीको सीमै छैन, कुरै नगरौँ। यो चाहिँ त्यही दिनको केही तस्बिरहरू हो। यो फोटो भिडियो कति दिन भइसक्यो मेरो ग्यालरीमा बसेको, आफूलाई पनि सन्चो नभएको कारणले गर्दाखेरि एडिट गर्न पनि अलि नसक्ने अवस्थामा थिएँ, त्यही भएर अलिअलि हल्का एडिट गरेर चाहिँ मैले राखिदिन लागेको छु। बेबीको बाबा मम्मी। यो चाहिँ हाम्रो couple photo, Junu and Bijay baby on the way 2025। यो हाम्रो फ्यामिली फोटो। अरू पनि फोटोहरू आउँदैछ है। आफ्नो नजिकको नजिकको मात्रै आउँदाखेरि पनि, रिलेटिभ्स मात्रै आउँदाखेरि पनि यति धेरैजना आउनुभएको थियो। अझै कति धेरैजना त आउन पाउनु भएन। हाम्रो अलि हतारमै भयो बेबी सावर पनि, त्यसैले। Thank you everyone. Thank you everyone for showering us so much of love and blessing to us and to our baby. हामी र हाम्रो बच्चालाई यति धेरै माया अनि आशीर्वाद दिनुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you my all family. Thank you for organizing this beautiful baby shower. दिदीहरू, mummy, thank you for everything. Thank you for making me feel special. मलाई स्पेसल फिल गराउनु भएकोमा मेरो फ्यामिलीहरू, यो बेबी सावर अर्गनाइज गर्ने सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much everyone. I love you all. यहाँ चाहिँ फोटो सेसन भइरहेको छ। फोटोहरू पनि कस्तो राम्रो राम्रो रहेछ कि अहिले सबै चिज हेरिरहेको छु। उहाँ चाहिँ मेरो आन्टीहरू, मम्मीको बहिनीहरू। This is my single photo. Thank you everyone.